गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ 8:30 हुन आँटेको छ। 7 बजे नै उठेको थिएँ उठ्न चाहिँ, तर आज उठ्ने अल्छी लाग्यो क्या, बाहिर जगिङ नि गएन। अनि आज हिजो फेरि दिदी बिरामी हुनुहुन्छ भनेको थिएँ नि त मैले। अनि दिदीलाई हामीले आज नआउनु नै भन्यौँ क्या, आउँछु आउँछु भन्दै हुन्थ्यो, त्यही पनि हामी नआउनु नै भन्यौँ, फेरि झन् गाह्रो बनायो भने झ्याउ हुन्छ नि त। सो आजको अब सबै काम चाहिँ रेगाएर मैले गर्नुपर्ने हुन्छ। अब दिपाको पनि आज स्याटरडे, सामान केही मगाउनु पर्दैन, सो ऊ पनि सुतिरहेको छ, अम्मु पनि सुतिरहेको छ होइन। सो दुइटैलाई रेस्ट होइन, उनीहरू अहिले जतिखेर उठ्छन् उठ्छन्। अनि अब रेगाले यहाँ भाँडा माझेर खान्छ र पकाउँछ। म चाहिँ आज होल रुम क्या होल सफा गर्दैछु, एकदम मजाले गर्दैछु। मेली बुनक्यानको भुत्ला पनि यति धेरै हुन्छ नि त गाइज होइन। अनि यहाँ यसले रगटा मारी मारी हेर्नु त ऊ यहाँ मेली बुनक्यानको भुत्लाको यो डल्ला यसरी निकालिरहेको छु कि अब सब सफा गर्छु गाइज होइन। अब आजको डे यस्तै हुन्छ। त्यही पनि दिउँसो चाहिँ हाम्रो आज होल ग्रिल चिकन खाने चाहिँ हाम्रो प्लान छ। अस्तिबाट त्यो भिडियो आएको आइसक्यो गाइज, अनि यस्तो क्रेभिङ भइरहेको छ होइन। सो आज चाहिँ हामी दिउँसो त्यो खान जान्छौँ भन्ने छ। सो let's see के हुन्छ, पहिला अब काम त सकौँ पहिला होइन। अहिलेसम्म गाइज लिभिङ रुम र किचन मात्र सफा गरेको छु क्या मैले। फेरि सफा गरेँ भने गाइज त्यो मेन भन्दा पनि मेली बुनक्यानको रौँ हुन्छ नि त, त्यो रौँ एक एक निकालेर होइन रगडा मारी मारी निकाल्छु क्या। सो मलाई चाहिँ त्यसरी सफा गर्नु मन लाग्छ नि त, त्यो एकदम टाइम लाग्ने हो क्या। सो ल लिभिङ रुम चाहिँ टक्क सफा गरिसकेको छु, सब यता यो यता उता सब पुसेँ। अनि यसमा कति कार्पेटमा कति रौँ थियो यो सबै निकालेँ गाइज होइन, यताउता सबै एभ्रिथिङ क्या। अनि अझै दिपा सुतिरहेछ, मुनि सुतिरहेछ। अनि किचन पनि सनक्क रेगाले पनि भाँडासाँडा माझिसक्यो। उसले पनि भर्खर, मैले दुइटा रुम सफा गरिँदैछ, उसले पनि भर्खर भाँडा माझे गाइज, किनभने मैले भुइँमा पानी नघोप्टा भनेको थिएँ नि त। सो आरामले माझेको छ केटोले। दिपा पनि उठिसकेको छ अनि यहाँ तातो पानी खाँदैछ। अब दिपाको रुम सफा गर्छु, तर त्योभन्दा अगाडि चाहिँ पहिला यताको म यो एउटा बाथरुम चाहिँ सफा गरिसक्छु गाइज। अनि गाइज आज दिउँसो ठिक्कको भात बना धेरै नखाने रहेको आज त। अनि आज गाइज हामीले आज चाहिँ दिउँसो होल ग्रिल चिकन खाने भनेको छौँ। सबै काम सकेर मुख सुख धोएर बल्ल काम सक्यो गाइज, फ्रेस नै भइयो। अनि अहिले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ 11:15 भइरहेको छ होइन। अब रेगा र दिपा नुहाउन बाँकी छ। रेगा चाहिँ अलमोस्ट नुहाइ नै सक्यो होला, दिपा चाहिँ अब बस्दैछ। अनि अम्मुलाई उठाएर टक्क अहिले यहाँ नुहाएर घामसाम तापिरहेको छ अम्मु चाहिँ। ल म पनि हेर्नु त कस्तो दामी देखाएको यार मेरो अनुहार त, आमामा के हो यार। कहिलेकाहीँ त भ्लग बनाउँदाखेरि आफ्नो अनुहार देखेर आफैले लोभ लाग्छ त।
ब्युटिफुल।
ब्युटिफुल देखिन अरे मैले चाहिँ। ल गाइज, अनि आज चाहिँ म त्यति धेरै घरको भ्लग गर्दिनँ गाइज, किनभने चाहिँ आज चाहिँ हामीले होल ग्रिल चिकन खान आँटेको छौँ होइन। अनि होल ग्रिल चिकन खाएको नै म आज चाहिँ भ्लग बनाउँछु होइन, च्वाम्म च्वाम्म पारेर। मलाई अस्तिबाट क्रेभिङ भइरहेको छ। सो आज चाहिँ हामी सबजना जान्छौँ होइन, टक्क लाएर। अनि त्यही हेरेर इन्जोय गरिदिनु होला। आज चाहिँ होल ग्रिल चिकन खान्छौँ हामी गाइज टक्क। मेन त अम्मु एक्साइटेड, अम्मु एक्साइटेड नै खान सकिन्छ कि नै एउटा सिँगै अम्मु? सकिन्छ? देख्नु केटो जोसमा छ कि, गेम खेल्न नपाएको उही भएको थियो होला, केटो मरिरहेको छ यहाँ।
भर्खर खेलिरहेको छु।
त्यही त नखेल्न पाएको धेरै भएको थियो नि त। खाइन्छ भने चाहिँ होइन अम्मु? हामीले चाहिँ खाना खाइसकेको छौँ गाइज। आज चाहिँ मैले अघि नै भनिसकेको छु, अघि धेरै भ्लग गर्दिनँ, आज चाहिँ सिधै होल ग्रिल चिकन खाएको भ्लग बनाउने हो। अनि मेरो माया चाहिँ यहाँ छिन्,
लिप बाम ल्याइदिउँ।
लिप बाम ल्याइदियो, ट्याट्याट्या खाइदियो। कता तिमी चाहिँ? आज गाइज दिदी आउनु भएको थिएन, त्यही पनि आज सब काम हामीले सकेको छौँ, तर शनिबार भएर मात्र हो गाइज, नत्र भने त काम त भ्याइँदैन। लो माया, Welcome माया।
Thank you, Maya.
मेली बुनक्यानले खाने मासु हेर्नु है, आज घाँटी पाएन कि, अनि त्यही भएर अनि मासु नै लिएर आयो त्यसरी गाइले टक्क लगाएर। अम्मु हेर्नु न गाइज कस्तो ह्यान्डसम देखिएको यार। यो अस्ति हामीले त्यो बर्थडेमा दिएको थियौँ नि त, हेर्नु त ब्ल्याक ब्ल्याक आमा, तर ब्ल्याक कलर चाहिँ ओभर सुट गर्ने यार अम्मु तिमीलाई, बबाल लगाइ जब निस्केछ हामी। सो हामी चाहिँ ग्रिल दरबारको लागि निस्किसकेको छौँ। अनि आज चाहिँ मेरो बाइक अम्मुलाई चलाउन दिएको छु फर्स्ट टाइम गाइज होइन। लाइक नर्मल्ली चाहिँ यसरी अफिसियली चाहिँ चलाएको छैन क्या मेरो बाइक होइन। अब कहिलेकाहीँ यसो ट्राई गर्नलाई यहीँदेखि वल्लोदेखि पल्लो चाहिँ चलाएको छ होइन, तर यसरी लङ ड्राइभ होइन नेभर क्या। त्यो अस्ति पसलदेखि यहाँ यसरी चलाएको छ होइन, त्यो पनि अस्ति पनि फर्स्ट टाइम नै थियो होला। अनि आज चाहिँ केटोलाई दिएको छु चलाउन। राइट, अब तपाईँ सिधै जाउँ म त्यो उतैबाट जाउँला पेप्सी कोलादेखि नै।
टक्क लाएर। अनि दुईजना चाहिँ यता छन् यिनीहरू। अरूभन्दा नि आज मलाई चाहिँ होल ग्रिल चिकन खानु मन छ guys, whole grill chicken. So guys अहिले चाहिँ हाम्रो होल ग्रिल चिकन आइसकेको छ। सो एउटा चाहिँ अझै हुँदैछ होइन। पहिला चाहिँ हामी फर्स्टमा यो खाइहाल्छौँ होइन, त्यस पछाडि कतिको एक्साइटेड हो म।
ए पुरै।
मेरो त यहाँ मुखमा पानी नै आउन लागिसक्यो।
साथीले फर्स्ट टाइम हो, साथी फर्स्ट टाइम हो, खाइसकेको छु।
होइन,
अम्मुको र मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, मैले पनि खाइसकेको छु खान त।
हाम्रो चाहिँ खै ल्यान यहाँ रेगा भनेर हाम्रो चाहिँ फर्स्ट टाइम होइन, टक्क बबाल हुनेवाला छ। सुरुमै विङसँग हान्ने हो सुरुवात।
यहाँ मुखमा पानी आइसक्यो।
यो के काम गर्दैन
दुइटैमा लगाउने हो क्या साथी।
माइक त यसरी हो कि यसरी राख्ने हो नि त माइक त त्यहाँ
नि त। मैले फर्स्ट बाइट है।
ए निकालौँ न त। यो त मैले कसरी निकाल्ने त यार? काँटा त यो काट्ने त।
देख्नु त चक्कु कति राम्रो रहेछ।
सिधै मैले गाइज यो प्लास्टिक खान त म
बबाल मिठो छ।
साइड प्लेट त चाहियो नि त, हड्डी राख्नलाई। गाइज लिएँ है मैले चाहिँ।
मैले पनि दिइसकेँ अब नि पकाएर गरेँ यार।
दुइटै दुइटै ग्लोभ्स लाउन, दुइटा ग्लोभ्स लाउनु नै अलि यस्तो खुम्चेर राख है
हातले तान न बे, हातले तानिन्छ कि मेबी यो खुसी हो कि।
यता। तर हो त यो चाहिँ एक किसिमको भ्याइन्छ।
अरे यो हालौँ न बे पहिला सुरु। है साथी,
पाक्न त भित्रैसम्म पाकेको छ है।
यो होल ग्रिल चिकनको यो फेमस हो कि मिठो है।
कस्तो छ त? दामी नै छ हौ।
कसलाई आउँदै फर्स्टचोटि कस्तो
बबाल रहेछ। टक्क सागमा भेटेर
है।
अचार चाहिँ दामी हो, अचार पनि हो कि यहाँ साथी?
बबाल मिठो, बबाल मिठो छ, बबाल मिठो।
अब एक दिन घरमा यो मगाएर मुकबाङ गरौँला
मुकबाङ
है,
पानीपुरी च्यालेन्ज गरौँ कि।
पानीपुरी पनि गर्ने हो। तर लास्ट मिठो यार, मलाई त मजा आयो। अस्तिदेखि मैले
आलु पनि खानु न एकपल्ट।
यो
हो कसले निकालेर रहेछ यो
भाइ यहाँको त सबै यस्तो मिठो छ होइन। तिमी के खाने भन त, मतलब तिमीले खाने केही पायो भने ल्याइदिन्छु।
मानव छ है।
देखाउँदा तिमीहरूले के के खाएको?
हाम्रो त यही ग्रिल चिकन मात्रै हो क्या।
विङ्स खाने।
विङ्स भएन भने के खाने?
मेबी छ अरे मेनुमा के
एक्सक्युज मी, don't speak है। यहाँ हेर्नु गाइस
ताने केटोलाई
केटोले फिला, केटोलाई त
म त यो
कैसा है।
आलु चाहिँ धेरै मन परेछ जस्तो छ कि, आलु लभर हो नि त केटो, कि कसो?
खैयो कि नखैयो
बबाल आयो।
अब एक दिन टक्क यो तिनवटा मगाउँला, अनि मुकबाङ त तिनवटा गाइस हामीले मुकबाङ गर्ने सोचेको छौँ होइन, तर सबैजना मिलेर चाहिँ गर्नु मिल्दैन कि। एउटा मुकबाङमा दुईजना चाहिँ छुट्नै पर्छ कि। जस्तै अब रेगा भाउजू अम्मु गऱ्यो भनेपछि विष्णु र म छुट्छौँ होइन, किनभने चाहिँ सबैजना देखाउँदाखेरि फ्रेम लामो गर्नुपर्छ, अलि राम्रो देखिँदैन क्या गाइस फेरि। That's why
मासु नै पऱ्यो यता एक्लै हानेछ हौ भन्दा
विष्णु र मैले मात्रै खोलेर खाएको छु, मेरो गाह्रो भएछ मेबी,
खोलेर
तर मस्तको छ है मासु चाहिँ।
के खोलेर खाछौँ भन्नुभयो?
ज्याकेट खाना खाइहौ कि नै खाइहौ बेलुका खाने, म त नखाने।
खाइ है बिहानको बचेछ त्यही खाने हो।
छ नि त तिमीहरू माग हो कि
छवटा विङ्स प्याकिङ हुँदैछ, छवटा त हजुर खान सक्नुहुन्न। खाने हो त्यो विङ्ससँग म तरकारी पाउनु पर्दैन, त्यो भात र
के छ हाम्रो विष्णु सरको आज बसाइ
अहिले त अलि नहोला जस्तो लाग्छ।
के कसो हो कि?
के लाग्छ तपाईँलाई?
त्यो त तिम्रो इच्छा हो। अहिले टाउको अगाडि ल्याउन बेमु, तिमी त्यहाँ देखिनौ कि कस्तो लाग्यो भन त्यहाँ।
पुरै
बबाल होइन?
बबाल छ, बबाल खाने भए आउनु होला है। घरमा त योभन्दा बबाल बन्छ अरे। यो त आगोमा होइन नि त पोलेको।
टक्क भित्री दाइलाई चाहिँ टक्क यसको चिकन डायमन्ड दिनुपर्छ जस्तो छ।
मलाई
चिकन डायमन्ड त मिठो हुन्छ खाछ कि त्यस्तै।
ओहो
मलाई खान पनि मन पर्दैन, खाँदा पनि खाँदिनँ होला सायद।
विष्णु त स्वाद लगाइ लगाइ खान्छ।
यो खाँदैनौ तिमी? यो
हड्डी हो, पुरै हड्डी मात्रै छ।
ए यो अनि
यो खानु
हामी एक्लैले खान सक्थ्यौँ होला कि नै, एक एक एउटा एउटा खान सक्थ्यौँ होला कि नै?
चारवटा मगाएको भए
म त सक्दिनँ थिएँ होला।
म पनि सक्दिनँ,
एउटा एउटा त सकिनँ।
मलाई अहिले डुम्म बनायो,
मलाई पनि भेट
दुईजनाले एउटा, मलाई त अझै डुम्बो बनाएको थियो।
मलाई त बनाइसक्यो बे।
खाना त खाइन्छ होइन अर्को पनि?
खाना सुस्त सुस्त, तर यो वाला स्पिडमा त खान सकिनँ।
कहाँबाट लागेको छ यो अचार यस्तो गर्दाखेरि हो के अरे?
खै मेरो पालो भिर्ने।
हान्यो केटोले पनि अब सिधै के गम्मै गम्मै अम्मु गम्मै गम्मै के हो, उता उता छ
अलि अगाडि गएर
मुखमै छिराइदिउ न पुरै।
हो, यही पुरै।
यो हो नि त दही त। अचार ल्याउ न
अब केटोलाई नै दिँदा हुन्छ अब।
अचार उ त्यहाँ दिएन रे।
अब यसरी दलेपछि केटोले हान्छ नि त अब। दियो ल सिधै ल गप्प चाहिँ।
विष्णु त्यो बोतल खोल न एउटा, के हुन्न, खोल्यो खोल्यो
साथी यो चाहिँ पुसिहाल्नु, तिम्रोमा पनि लाग्न सक्छ मेरोमा पनि लाग्न सक्छ कि, एउटा न एउटाकोमा चाहिँ लाग्न सक्छ यो।
दाइको पालो।
सिधै बिर्को हान न।
मजाले ल
कता के के छ हड्डी मात्रै छ हौ यसमा।
खोइ थापौँ न त नि पानी साथी, थाप त
यो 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 हानिदिउ न।
के हो
धेरै टिमुर भयो क्या मेरो मुखमा, पुरै रमरम रमरम गराउन लाग्यो क्या।
ल है साथी, अर्को पनि खोलिदिउँ होला हौ। भित्र दाइ के लाग्छ तपाईँलाई? खोला जाए या नखोला जाए?
खला दाइ
टिमुर भएर चाहिँ अलिकति मजा आउँछ कि है, मजा आउँछ, पछिबाट फेरि वाक्क
ए काम छैन यसको।
यिनीहरू धेरै हुन्छ क्या।
लगाइहाल्छ, पछिबाट वाक्क लगाइहाल्छ। को मागौँला बे, पसिनै आइसक्यो कि। झन् केटहरूलाई
यो सफा गर्न लाउने अनि फेरि खाने हो क्या।
च्याट्टै भित्रैसम्म तेल चुहिएछ त भन्दा।
भन्दा
सो गाइज हामीले एउटा चाहिँ खाइसकेको छौँ, अब अर्को फेरि खाने हो।
वाल परेको थियो होला क्या साथी।
अर्को फेरि खाने होइन त म खाने होइन,
ए अर्को नि खाने हो, पानी खान दिनु मन छ।
पानी खाना होइन, यहाँ माइक छ कि त्यो एउटा। अर्को नि खाने होइन विष्णु,
खानुपर्छ तर सुस्त खानुपर्छ।
सुस्ता खानुपर्छ होइन रेगा, बजाउने होइन।
बजाउने हो बजाउने हो।
ओहो
अझ यत्रो खाएर पनि घर गएर भात खाने रे गाइज।
अब चाहिँ
यस्तो गर्नुपर्ने रहेछ क्या अलिक टाइट टाइट
यिनीहरूले फेरि यहाँ अहिले ड्रिङ्क्स मगाएको छन् गाइज हेर्नु।
सुरुप खान
अनि फेरि हाम्रो अर्को पनि आइसकेको छ गाइज है, टक्क लगाएर।
त्यो टिमुर खाएर धेरै पुरै टाउकै रमरमाइदियो कि।
लिएर आइदिएको हो।
रमाइदियो।
मलाई त केही भएको छैन,
यो त अलिक तगडा छ नि त।
मैले आलु बढी खाइदिएको थिएँ,
हामीले पनि खायौँ नि बे मैले यार।
त्यसै त मिठो लाग्यो भनेपछि आँखै नदेख्ने के भएर पनि हो।
सुरु किया जाए। ओहो के भयो साथीलाई?
हान्नु एक सुरु हान्नु न, मजा
नै
फ्रेस बनाइदिन्छ हो, फ्रेस बनाइदिन्छ कि।
आइहाल्छ।
ए म त्यो नखाने भनेपछि नखाने।
ए केटो पेटको घटाउने माहौलमा लाग्दैछ नि त।
यो अहिले
साथीले के ब्युटिफुल गरेर के डिजाइन बनाएको?
सुरु किया जाए।
यसरी हाल्नुपर्छ अरे क्या निम्बु खानुभन्दा अझ चाहिँ। किन दलिहाल त साथी
झगडा मार्थ्यौ।
कस्तो छ?
त्यो पनि चल्दैन
हो होला है सबै है साथी।
मैले
यसरी जसरी कसरी खान्छ होला।
ओइ माइक घुम्यो के।
के भन्नु, जता घुम्यो भने साउन्ड आइहाल्छ नि, त्यो पनि यस्तो गरौँ न।
मजा आयो हो साथी।
बवाल
यो पनि
म त अघिकै हाम्रो सिन रिभर्स भएको जस्तो लाग्यो।
मलाई पनि त्यस्तै है,
मलाई पनि त्यस्तै के।
मलाई पनि त्यस्तै भन नि,
मलाई त्यस्तै के फेरि चुडाल्दै जाउँ जस्तो कि होइन। केटाहरूले दुइटा विङ्स एक एकपट्टिबाट उडाइसकेछ भनेको, म पनि त्यही तान्नु पऱ्यो भनेको।
कसले हो विङ्सै उडाइसक्यो त, उडालेको पुरै सुपरम्यान जस्तो।
उठाएर यताबाट चाहिँ दामी देखिने रहेछ हो साथी।
ओए एप्स त
खास खाने भन्ने चाहिँ यतादेखि हो कि।
त्यही पनि हामी जहिले मैले उल्टै उल्टै काम गर्छौँ क्या।
एप्स खानु सुरुमा
यो अलि नखाउँ होला, यो अलि ओभर ठुलो छ।
एक्सक्युज मी, यो अचार ल्याइदिनु है। लभली।
विङ चाहिँ बवाल हुँदो रहेछ,
अघि पाएको थिएनौ? ए
अलि रसिलो हुँदो रहेछ। तैँले पाइस् किन अघिको पालामा विङ्स? विङ्स पाइनस् नि तिम्रो, मैले खाएको होइन अघि
अघिको
मैले भनेपछि योपालि केटाहरूले तन्काउँछन् विङ्स।
सुरुमै लिएछन् हौ साथी। हाम्रैतिर फर्केछ भने
अघि पनि यति फर्केको थियो नि।
सुरुमै सुरुवात गरेन, म आलु खानामा व्यस्त थिएँ। लियो केटोले।
यो वाला हाम्रो साथी मस्तको रहेछ हौ।
घन्टामा चाहिँ पुगिन्छ भन न बे साले, 24 घन्टाभित्र।
अँ त्यही त, एक दिनमा पुगिन्छ कि।
कहाँ अनि बिहान 4 बजी होइन साँझ 5 बजी पुगिन्छ त नि बे।
बाटोले नराम्रो के,
कस्तो बाटो भन्नाले
उकालोमा हेर मैले थाकिसके पछाडि मैले बाहिर हानेर सकिनँ, झरेर मैले डोर्याउनु परिहाल्छ।
पुरै अफ रोड
त्यो त उकालोमा सकिने कि त गियरवाला राम्रो हुनु पऱ्यो। तर यो गियरवाला राम्रो भयो भने त त्यस्तो मिहिनेत गर्नु पर्दैन, हिँडिरहेको छ सुस्तरी भयो भने जस एक दिनमा पुगिन्छ।
यस हामीहरू त्यहाँ गयौँ भने साइकलमा कछुवाको स्पिडमा हिँड्नुपर्छ क्या। अब गाडीहरू त सर्ट जान्छ,
त्यो त ठिक हो।
गाडीहरू त बे अम्बुबीमा कसम देख्यो भने तिमीले पागल हुन्छौ बे तिमी त।
झन् रातिमा हिँड्यो भने त
सातो उठाउँछ है बेला बेलामा त। उही पछाडिबाट हामीले जस्तो आउँछ।
रोड नै सानो छ कि अरूभन्दा पनि।
मलाई चाहिँ पुगिहाल्यो अब।
खाइहाल्दा यार, यति खाएर थाकिहाल्नुहुन्छ।
ओहो ब्याक साइड निकाल्यो है केटोले अब।
मैले अघिदेखि खाइरहेको छु तपाईँ।
त्यहाँ तिमीले अघि त सुरुको लटमा त चाउचाउ भन्छ के अरे आलु मात्र खायो नि।
त्यो त आलु सकाइदियो अहिले, तपाईँहरू लास्टमा सक्दै सक्नुहुँदैन आलु। अनि यार यो ललिपप खाने विष्णु
मुखमै
मलाई चाहिँ पुगिहाल्यो,
कोचार्यौ न मुखतिर
इनफ। तिमीहरू कसरी खान सकिरहेको छौ भनौँ, तिमीहरूले कोक खाँदै खाइरहेको छौ नि त, त्यो भएर हो कि।
हान्नु न तपाईँ।
नै नै नै
त्यो टिमुरको स्वाद हटाइदिन्छ कि यसले।
अर्कै बनाउँछ है खाँदै गएपछि।
मसला बढाइहाल्यो,
मसला नहालिकन मिठो हुन्न अरे क्या यहाँको, हो कि नै?
हो त्यस्तो अस्ति त मैले चाहिँ खाइसकेँ अब यहाँ।
कस्तो साह्रो हो, भर्खर सुरु हुँदैछ।
रियल मुकबाङ त अब सुरु हुन्छ त यहाँ।
अब यहाँ तिनजना है।
त्यही भने ल साथीको बल्किङ सिरिज हेरौँ न।
माइक अफ गरिदिउँ यहाँबाट। मलाई एकदमै गाह्रो बनाएर भाइहरू होइन, त्यही भएर अब मलाई एक चुस्की नहानी भएन कि, मतलब अलि त्यो हुन्छ नि, अलि चिल्लो काट्नु पऱ्यो कि,
रब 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 गरायो
देख्नु हो नि अब कस्तो हुने रहेछ।
बुझ्यौ नि दाइको कुरा।
यो अब खाने यति मजा आउँछ नि।
थाहा छ मलाई त त्यो फिल गरेको छु होइन, तर
मजा आउँछ ल ल ल सुरुप है, सुरुप सुरुप
अलि ऊ नै भयो कि, खप्नै सकेन कि मैले, त्यही भएर।
सुरुप सुरुप सुरुप
स्वर्गीय आनन्द गाइज।
थकै लाग्यो मैले खाँदा खाँदा नि अब टक्कै अब यसलाई यसरी
ल फ्रेस भयो अब चाहिँ। फेरि हो तिमी पनि
यो पाल चाहिँ मगाउँ हो स्प्राइट यार,
टुप्पुन
दुइटा भनिदिउँ त।
खाइहाल्छौ होइन स्प्राइट?
नै मलाई त छ, मलाई छ, मलाई पुगिहाल्छ, एउटा मात्रै भयो भने
यत्रो छ
म खान्छु कि
पुग्छ।
एक्सक्युज मी, एउटा अझै स्प्राइट ल्याइदिनु न। मजा आयो म आज चाहिँ अम्मुको विकेन्ड जस्तो भयो होला, शनिबार आज जस्तो, नत्र दिनभरि मोबाइल चलाउँदा चलाउँदै थाक्थ्यो है अम्मु।
केटा हो दाइ भन्नु
गाडी चलाउँदा चलाउँदा भन्नु न।
केटो अब आज खाएको भोलि पचाइहाल्छ नि होइन अम्मु? खै ल्याउँ त विष्णु,
कसरी दिउँ, चोखो हातै छैन मेरो।
हान्न हिँड्यौँ ग्रिन विथ ग्रिन स्टल
अब यो हान्नु पऱ्यो कि कस्तो छ त यो?
त्यस्तै छ त।
कमेन्ट गर्नु ल एक हाल त साथी।
एक चुस्की हानौँ न।
यो त
खाऊ न,
ए खान बे, के हो बे यो घाँटी?
घाँटी
भाउजूलाई लगिदेऊ घाँटी, भाउजूलाई लगिदेऊ।
घाँटी हो के, घाँटी त अलिक ठिक लाग्दैन मलाई।
ए यो त रकेट जस्तो छ त मैले देखेको त।
दुइटा अब टुपुन्नी छोडिदिउँ होइन त।
यस्तो सोडा बढी भनेर मजा आउँदो रहेछ।
रेखा
सो लगाइछ आजको ब्लग चाहिँ अब यही हाम्रो खाएको नै भयो स्पेसली होइन, खाएको चाहिँ इन्जोय गरिदिनु होला। अब यिनीहरूले नि यो खाइसकेको छ, अब यति खाएर हामी निस्किन्छौँ, घरतिर गएर भेटौँ लगाइ चाहिँ।
ए बे हामी 4 केजी मासु खायौँ।
4 केजी त यहाँ होइन हौ मा,
वन मान्छेले पनि खान्न होला यति त।
कसम
यहाँ वन मान्छे छ।
अम्मु त बल्ल पो फर्ममा आउँदैछ त यार, अघि चाहिँ खाएको थिएन।
डल्लो केटोले अब निम्बु ल्याउनु।
अघि नै मजाले बस्न मिलेको थिएन कि
अघिको घाँटी चाहिँ कसले खायो बे?
खै
ऊ दाइले खाइहाल्नु भयो।
हो
त्यही घाँटी खाएर पनि हो कि मेरो अलिकति अपस भएको के कसम
घाँटी बाङ्गो गर्नु मासु यहाँ होइन,
मैले, तर
मतलब एउटा पनि बाँकी छैन के।
सबले एक एक केजी मासु खाइदिउँ भए
मतलब
यसको पखेटा खुट्टा सबै खाइसक्यो, अब यो मात्रै बाँकी
सब खाइसक्यौँ क्या।
होइन, मतलब यो त अब यो हड्डी होइन, यो त मैले अब अलिअलि त अब भइहाल्छ कि होइन, तर त्यही त
छ। ए मासु किनेर ल्याउँदा नि फ्याँक्छ नि त हड्डी त जसरी नि। खोइ हाम्रो स्प्राइट कता चाहिँ एक चुस्की हानौँ न।
ए
दलिद्दर त दलिद्दर हो।
हामी त खाँदैनौँ, खायौँ भने त फेरि उयो हो यारमा है अम्मु।
कसम से यार यो कम होइन हो, 4 केजी मासु।
हामी
उसमा सुप्पामा दिन्छ के आइटमहरू
आइटमै आइटम हुन्छ त।
धरारा पनि देखेको थिएँ यार।
धरारा थाली, बाहुबली थाली
बाहुबली थाली लस्सी सस्सी सब हुन्छ भाइ मस्तको।
जाने
हानिदिउँ न।
हानिदिउँ। लगाइ अब यिनीहरूले खाइरहेको छन्, अब घर गएर भेटौँला डाइरेक्ट है त। ल घर गएर भेटौँला भनिदिउँ न,
चिल्लो घर गएर भेटौँला गाइज। अब यो हाम्रो पेट टन्न भइसकेको छ। यहाँ साथीले अब यहाँ चपस्टिक बनाएर खान थालिसकेको छ।
चपस्टिक
अब यो हामीहरू यत्तिकै जिस्किँदा जिस्किँदा यो पुरै मासु नै सकिसक्छ, कति बेला थाहै हुन्न।
निन्द्रा पो लाग्यो हौ।
सकि नै सक्यो भन न।
अब सकिसक्यो, अलि चितकाटमा मात्रै बाँकी छ।
लमसम सकिसक्यो।
अम्मुलाई चाहिँ के अरे निन्द्रा लाग्यो,
खाएरै निन्द्रा लाग्यो हौ।
सुत्दिउँ नि त यहीँ, बुकिङ गरौँ यो हल।
तर मेरो पेट फुल भए जस्तो चाहिँ भएको छैन हो,
गाइज हेर्नु त हामीले केही त्यो पुरै त्यो
मलाई पनि
मतलब त्यो टाइट उठुस मुटुस चाहिँ भएन।
टाइट उटुस मुटुस होइन, त्यही त।
यो अझै एउटा चाहिँ हानिदिन्छ हौ,
गाइज हेर्नु है यहाँ पुरै मुली खाली भइसकेको छ।
हान्ने कि जोस चढ्यो भने त साथीले पनि हान्छ, मलाई थाहा।
नानी विष्णु भन न, अब साथी त्यही त तालमा ताल त मिलाउनु पऱ्यो नि त हो कि नै?
केटाहरू जोसियो भने त म जोसिहाल्छु, मिलाउनु पऱ्यो त।
के छ त मान्ने
नाना हो दाइ।
अब यो अब यस्तो हो नि त, ढुङ्गामा बसेपछि मैले पनि यहाँ बेल्चा नहान्ने त कुरा भएन नि त होइन।
अर्को अर्को बेल्चा त हान्नु कुरै भएन नि त होइन। ल सो गाइज ल हामीले सब खाइसकेको छौँ, अब चाहिँ हामी घरतिर फर्किन्छौँ।
ढुङ्गा पनि कस्तो छ भन्ने भर पर्छ नि त।
अनि दिपालाई चाहिँ यहाँ मैले विङ्स भनिदिएको छु है त।
साथी
हेर मतलब मतलब पातलोमा पनि पातलो हेर, अनि हावामा पनि नछिर्ने।
गाइज यहाँ पन्जा हेर्नु के पन्जा, यहाँ हेर्नु पन्जा गाइज यिनीहरूको। ल अर्कोले पनि खै फालिसक्यो।
मलाई लाज छैन, म लाउँदिनँ
म त भन्छु मुस्ताङ जाँदा यही पन्जा लगाएर चला मलाई।
गाइज आज अम्मु ओभर ह्यान्डसम देखिरहेको छ गाइज, हेर्नु न कस्तो मिठो ड्रेसअप भएको छ यार आज अम्मुको।
त यहाँ फ्रीमै पनि पाइहालेँ।
जाउँ ल।
जाउँ हामी रुममा पुगिसकेको छु मैले। आज त यस्तो खाइयो नि गाइज, मासु मासु मात्रै कुरै छोडिदिनु। अनि दिपाले नि विङ्स ल्याइदिएको कि खान थाल्ने मेरो पुकुल कि हातै नजिक खायो होइन।
खाली चाहिँ मलाई त
यहाँ विङ्स ल्याइदिएको थिएँ कि गाइज, विङ्स ल्याइदिएको थिएँ कि गाइज, हेर्नु न विङ्ससँग मात्र खाइरहेछ
पानी चाहिँ पुरा हाल्छु नि। किन
गाइज। कति बाल्नुपर्छ नि त्यहाँ छैन कि। यहाँ देखाउ न मलाई, देखाउ मलाई, मैले तिम्रो लागि यस्तो मिठो खानेकुरा ल्याइदिएको छु नि। हो गाइज हिँड न त्यहाँ, यस्तो मिठो ल्याइदिएको छु नि तिमीलाई।
के
मन त पर्छ जस्तो लाग्छ तिमीलाई होइन, तिमीले खाइराख्ने नै चिज हो होइन। तर मैले 4-5 वटा राम्रो खाइसकेको छु होइन, फेरि नराम्रो पनि पर्न सक्ला फेरि। हो
किन अनि खाएको त राम्रो?
कस्तो थकाइ लाग्थ्यो नि, छ है, अझै पनि राम्रो छ।
खाइसक्नु सबै।
एउटा छ बाँकी।
ल त्यो यो बयर ठुलो वाला बयर कस्तो मिठो छ यार माया यो त, मैले 4-5 वटा खाइदिएँ नि बाटोबाट।
ए यो ओहो, यो पहिला खाएको मैले। ल है त गाइस, धेरै पछाडि नयाँ कुरा खान।
उयो खाऊ त, यो वाला खाऊ
तिमीहरूको गाउँमा पाउने मया नै यही हो।
होइन, हाम्रो त सानो वाला यो राख, यो चाहिँ यो पनि पाउँछ, यो निकाल त, कुनै कुनै काँचो नि छैन, तर यस्तो मिठो छ नि माया कसम से कुरै छ,
यो वाला पनि पाउँछ। तर सानो होला हुन्छ कि।
अनि यो कस्तो मिठो हुन्छ नि त।
लाजवाब छ, लाजवाब छ कि
पहिला एकजना आफन्तले ल्याइदिएको याद छ, त्यस पछाडि खाएको छैन।
लास्टै रसिलो खाऊ त
स्याउ जस्तो
है, कस्तो मिठो के अम्मो,
अमिलो अमिलो पनि है।
मिठो होइन यो त लास्टै मिठो छ कि माया,
प्रिय ल्याउन लागेको मिठो लिएर आइदिएछ।
मिठो छ है।
गाइस, यतिको केयरिङ हस्बेन्ड चाहियो, सबैजनाले पाउनु पर्यो, सबैको भाग्यमा हुनु पर्यो।
ल म नि रनिङ गरेर आइसकेको छु, रनिङ गर्न गएको छु नि, उताबाट लिएर आएको कि मैले है, कस्तो मिठो के। अहिले त म बेलुका पनि हेर्नु यस्तो फ्रेस भएर होइन, मुखसुख धोएर बसेको छु नि, कुरै छोडिदिनु होइन, ब्युटिफुल भएर।
ब्युटिफुल भएर।
फरक यति कि मेरो साइड साइडमा कपाल चाहिँ छैन क्या, त्यो कुराले चाहिँ धोका दिएको कि गाइज होइन। अनि आज चाहिँ त्यही हो गाइज, स्पेसली मैले चाहिँ होइन, मलाई चाहिँ एकदम होल ग्रिल चिकन खान मन थियो। सो हामी चार भाइ गयौँ पनि, खायौँ पनि, रमाइलो पनि भयो होइन। सो त्यसकैमा चाहिँ भ्लग बनाउँछु भनेको थिएँ, सो त्यही भएर पनि मैले दिउँसो धेरै भ्लग बनाएन, सो त्यसमा चाहिँ हेरिदिनु होला। अनि त्यही हो गाइज, ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.